नमस्कार, म घनेन्द्र ओझा। स्रष्टासँग शिलापत्रको नियमित श्रृङ्खलामा आज फेरि हामी उपस्थित भएका छौँ। शिलापत्र मिडिया नेटवर्क र शिलापत्र.कमको संयुक्त प्रस्तुति स्रष्टासँग शिलापत्र हरेक शुक्रबार बेलुकी 8:30 बजे अथवा 8:30 बजेदेखि हाम्रो फेसबुक पेज मार्फत नियमित प्रसारण हुन्छ, लाइभ अथवा प्रत्यक्ष रूपमा। हामीले यस कार्यक्रममा विभिन्न विधाका स्रष्टाहरूलाई निम्त्याएर उहाँहरूका सिर्जना यात्रा, सृजनात्मक गतिविधि अनि उहाँहरूको साहित्य लेखनका बारेमा कुराकानी गर्छौँ। सँगसँगै उहाँहरूका साहित्यिक रचनाहरू पनि सुन्ने गर्छौँ। आज पनि हामीसँग सदा चाहिँ दुईजना विशिष्ट स्रष्टाहरू हुनुहुन्छ। विशेषतः गजल, नेपाली गजल र कविताको क्षेत्रमा अत्यन्तै अनि गीतको क्षेत्रमा पनि अत्यन्तै सुपरिचित स्रष्टाहरू हुनुहुन्छ। आजका स्रष्टा शीतल कादम्बिनी र जय गौडेल हुनुहुन्छ। उहाँहरू दुवैजनालाई हामी आज हार्दिक स्वागत गर्छौँ र उहाँहरूका सिर्जनाहरू सुन्ने र सृजनात्मक यात्राबारे, सृजनात्मक गतिविधिबारे कुराकानी गर्छौँ। स्वागत छ यहाँहरूलाई।
धन्यवाद, नमस्कार।
अनि हाम्रो सृजनात्मक यात्रा अहिले कसरी अगाडि बढिरहेछ जयजी? अब त कोरोना कहर पनि खुल्यो।
कोरोना कहर त खुल्यो, तर अब लकडाउनले गर्दाखेरि केही समय पाइए जस्तो पनि भयो, केही समय गुमाइए जस्तो पनि भयो। फ्याटाफुट्टा यो बिचमा चाहिँ धेरैका सुन्न अनि को मान्छे कस्तो रहेछ, कसरी प्रस्तुत हुँदैछ भन्ने कुराहरूलाई चाहिँ अब्जर्भ गर्ने समय चाहिँ मिल्यो र केही कुराहरू पढ्ने समय पनि मिल्यो। पढ्दा पढ्दै केही कुराले क्लिक गर्छ, क्लिक गरेपछि लेखि नै हालिन्छ। सामान्य त्यति धेरै स्पिड त लिएन, तर अलिअलि चाहिँ लेखन कार्य पनि चल्यो।
शीतल कादम्बिनीज्यू, कसरी बिताउनु भयो यो बिचमा सृजनात्मक हिसाबले?
मलाई त खुब रमाइलो लाग्यो, किनभने अब धेरै ठाउँमा कुद्नु दौडिनु पनि परेन, आनन्दले आफ्नो तरिकाले आफ्नो लागि समय भनौँ न प्रशस्त समय मिल्यो, पढ्ने लेख्ने होइन, अनि त्यसपछि आराम गर्ने समय मिल्यो।
सृजनशील मान्छेहरू सिर्जनामा रमाउनलाई सजिलो भयो, त्रासका बिचमा पनि सिर्जना भइरहे, यसको मतलब यो खुसीको कुरो हो। स्वस्थ रह्यौँ अहिलेसम्म र अबका दिनमा पनि हामी स्वस्थ रहौँ। यो कोरोना कर अझै सकिसकेको छैन, केही मत्थर भए जस्तो मात्र छ, तर सकिसकेको छैन। सरकारले र विभिन्न सञ्चार माध्यमहरूले, विभिन्न संस्थाहरूले अझै पनि सचेत रहनुहोस् भनेर अनुरोध गरिरहेकै छन्। हामी सचेत रहनैपर्छ। हामी आज यहाँहरूका सिर्जना सुन्छौँ बढी, केही सिर्जना यात्राबारे र सृजनात्मक गतिविधिबारे कुराकानी पनि गर्छौँ। जयजीबाट हामी सुरु गरौँ, एउटा गजल सुनौँ जयजीको।
हुन्छ, यो लकडाउनकै एउटा उपलब्धि भनौँ, यो गजल यो लकडाउनकै बिचमा लेखिएको गजल हो। गजलकारहरूप्रति नै समर्पित छ। म प्राय गुनगुनाउने कोसिस गर्छु, यो पनि गुनगुनाउँछु। चिनारी दिँदा नै गजलकार भन्छन्। छेउमा शीतल दिदी हुनुहुन्छ, उहाँकै लय चोरेको यो मैले। मलाई लाग्छ 60 सालमा चितवनमा जाँदा एउटा प्रोग्राममा जाँदा होटलभित्र हामीले यो लय सुनेका थियौँ, दिदीको गजल सुनेको थिएँ, हामीले सँगसँगै गुनगुनाएका थियौँ। अब त्यसलाई कन्टिन्यू गर्छु। चिनारी दिँदा नै गजलकार भन् समाचार भन्छन्, गजल सुन्नु भन्दै समाचार भन्छन्।
वाह वाह,
उला छैन सानी रदिफ काफिया खै, उला छैन सानी रदिफ काफिया खै, यसैमा गजलको छ उद्गार भन्छन्, यसैमा गजलको छ उद्गार भन्छन्।
मिठो मिठो।
चिनारी दिँदा नै गजलकार भन्छन्। नसुर ताल मिल्छ फगत सुक्छ घाँटी, मेरो जस्तै। नसुर ताल मिल्छ फगत सुक्छ घाँटी, न सुर ताल मिल्छ फगत सुक्छ घाँटी, अरे वा यही हो चमत्कार भन्छन्, अरे वाह यही हो चमत्कार भन्छन्, गजल सुन्न भन्दै समाचार भन्छन्। वजनको जमिनको जगै छैन केही, वजनको जमिनको जगै छैन काहीँ, उनी चाहिँ गजल यो छ दमदार भन्छन्, उनी चाहिँ गजल यो छ दमदार भन्छन्, गजल सुन्न भन्दै समाचार भन्छन्। गजलको अन्तिम शेर, जसले गजलको बलात्कार गर्छन्, अलिक कडा छ, जसले गजलको बलात्कार गर्छन्, उनैले गजललाई गरौँ प्यार भन्छन्, उनैले गजललाई गरौँ प्यार भन्छन्, गजल सुन्न भन्दै समाचार भन्छन्, चिनारी दिँदा नै गजलकार भन्छन्।
वाह,
धन्यवाद।
यो जय गौडेललाई भेटेको मैले 17-18 वर्ष भएछ।
पक्कै पनि।
अनि यसबिचमा जय गौडेललाई देखेको चाहिँ अत्यन्तै शालीन, कम बोल्ने, मृदुभाषी अनि सुन्दर र शालीन लयबद्ध सिर्जना गर्ने मान्छे भनेर चिनेको हुँ। मैले यो गजल सुनेको रहेनछ।
यो मैले
यति उग्र गजलका बारेमा अनि गजलको यो व्यथितिको बारेमा लेख्छ बोल्छ जय गौडेलले भन्ने मलाई लागेको थिएन। यो कहिले लेखिएको गजल थियो र किन लेखियो?
यो चाहिँ लकडाउनकै बिचमा लेखियो। अनि विशेष गरेर गजल गजल भन्ने कहिलेकाहीँ चाहिँ त्यो मात्रा पनि मिलेको हुँदैन। म चाहिँ अलिकति फ्लेक्सिबल हिसाबले तुकबन्दी त आए पनि वा भनिदिन्छु, छन्दमा लेखे पनि वा भनिदिन्छु, तर मलाई थाहा हुन्छ कि यो छन्दले मात्रै पनि गजल हुँदैन, तुकबन्दीताले मात्रै पनि गजल हुँदैन, कवितात्मकतामा मात्रै पनि गजल होइन। अब पछिल्लो समय मैले त्यही बुझेको कारण लेख्नै सकेको छैन, लेख्न एकदमै गाह्रो लाग्छ मलाई यसको।
भनेपछि गजल जति बुझ्यो त्यति लेख्न गाह्रो।
त्यो त एकदम मलाई त त्यस्तै लाग्छ।
यहाँ त धेरैवटा गजल लेखिसक्नु भएको छ, मैले पनि धेरै सुनिरहेको छु, पढिरहेको छु। यहाँको आशाका बहिरीहरू गजल कृति पनि छ, अर्को पनि तयारीमा छ भन्ने सुनेको छु। अनि के अब यहाँको अर्को गजल सङ्ग्रह रोकिने भयो?
2064 सालमा मैले गजल सङ्ग्रह आशाका बयलु निकालेको, त्यतिखेर मैले गजलको लय मात्रै बुझेको थिएँ। गजलमा बहर पनि चाहिन्छ, बहर छ हुन्छ भन्ने थाहा थियो, आफैलाई रसदीर्घ थाहा थिएन के बहर, मलाई लय बुझे पुगिहाल्थ्यो। नेपाली लोकलयमा गर्थेँ, लोकलयभन्दा बेगरको गजल चाहिँ वाचन लयमै वाचन गर्छु।
वाचन गरिहाल्थेँ।
अहिले पनि मैले बिना लयको वाचन त गर्छु, तर बिना लय मलाई गजल गजल जस्तो लाग्दैन। वाचन गरेकै गजलमा पनि लय छ, नेपाली लय चाहिँ छ, नेपाली छन्द चाहिँ भन्न मिल्छ, नेपाली लोकछन्द होइन, त्यसमा रसदीर्घ नमिले होला, फरक कुरा भयो। तर अब पछिल्लो समयमा झन् गजलले एउटा सार्थकता, एउटा सही बाटो पाउँदैछ कि जस्तो यो विचार मन्थनहरू भइराखेको हुन्छन्, तुकबन्दी त खोजिराखेको हुन्छ, अनि लय खोजिराखेको हुन्छ, छन्द बहर खोजिराखेको हुन्छ।
यहाँको त एउटा अभियान पनि थियो 60को दशकको सुरुदेखि नै। अनाम मण्डली त्यहाँ एकदम सक्रिय रूपमा संस्थापक रूपमा पनि रहनुभयो, नेतृत्वमा पनि रहनुभयो। भरे त्यस विषयमा कुरा गरौँला र यहाँको अभियानको विषयमा पनि कुरा गरौँला। अहिले शीतल कादम्बिनीज्यूको एउटा गजल सुनौँ। हाम्रा श्रोताहरू, दर्शकहरू यो रातमा शीतल कादम्बिनी र जय गौडेललाई सुन्नलाई बसिरहनु भएको छ, आइरहनु भएको छ। यहाँहरूका सुन्दर र सशक्त रचनाहरू, गजलहरू विशेष सुन्दर लयमा, मधुर लयमा सुन्नलाई पर्खिरहनु भएको छ। सुनौ न।
यही चाहिँ यही लयको, यही बहरको
भनेपछि भुजङ्ग प्रयात छन्द मुक्तकारी बहर हो यो। फौलुन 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 अथवा यमाता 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 यमाता।
बनायौ तिमीले बहाना अनौठो, बुझेरै नसक्ने जमाना अनौठो, बुझेरै नसक्ने जमाना अनौठो, कहाँ हो हमेसा हतारै छ भन्छौ, कहाँ हो हमेसा हतारै छ भन्छौ, हरे यो नदीको रमना अनौठो, बुझेरै नसक्ने जमाना अनौठो, धनुर्धारी एउटै मरेछन् हजारौँ, धनुर्धारी एउटै मरेछन् हजारौँ, लगायो
तिमीले बहाना अनौठो सक्ने जमाना अनौठो, बुझेरै नसक्ने जमाना अनौठो, सा हतारै छ भन्छौ, कहाँ हो हमेसा हतारै छ भन्छौ, हरे यो नदीको रमना अनौठो, हरे नसक्ने जमाना अनौठो, धनुर्धारी एउटै मरेछन् हजारौँ, आयो
अनौठो लगायो गरी के निशाना अनौठो, बुझेरै नसक्ने जमाना अनौठो। थियो गीत मेरो, थियो धुन मेरै, थियो गीत मेरो, थियो धुन मेरै, सुनायौ तिमीले तराना अनौठो, सुनायौ तिमीले तराना अनौठो। दिलैको सदनमा सजाएर माया, दिलैको सदनमा सजाएर माया, दियौ जिन्दगीको खजाना अनौठो, दियौ जिन्दगीको खजाना अनौठो, बनायौ तिमीले बहाना अनौठो, बुझेरै नसक्ने जमाना अनौठो। धन्यवाद।
जयजी।
हजुर।
यहाँको यस्तै यस्तै भुजङ्ग प्रयास छन्द कि अर्को एउटा गजल छ जस्तो लाग्छ, मैले शब्द बिर्सेँ, यहाँलाई सम्झना कतिको छ?
छ, जमाना बहानावाला गजल छ,
यस्तै यस्तै छ जस्तो लाग्छ। यो समकालीन भएपछि यी सन्दर्भहरू र समयहरू त्यो समकालीन सन्दर्भमा लेखिएका रचनाहरू प्रायः जित्छन् पनि। न यहाँको जयजीले सुन्नुभएको थियो त्यो बेलामा, न जयजीको यहाँले सुन्नुभएको थियो, म साक्षी छु त्यसको, तैपनि उहाँको छ, म बेला बेला पढि पनि रहन्छु। खोज्दै हुनुहुन्छ, खोज्नुहुन्छ होला, यहाँले खोज्दै गर्नुहोस्, अहिले सुनौँ, दोहोरी जस्तो पनि हुन्छ। अनि शीतल दिदी।
हजुर।
शीतल कादम्बिनी चाहिँ अग्रजहरूलाई अत्यन्तै सम्मान गर्ने अनि अनुजहरूलाई चाहिँ चाहिने भन्दा बढी माया गर्ने स्रष्टा।
टाउकोमा टेक्छ बुढाले।
चाहिने भन्दा बढी माया गर्ने स्रष्टा, जस्तो मलाई नै भनौँ अथवा जयजीलाई नै भनौँ, अत्यन्तै धेरै माया गर्नुहुन्छ।
होइन,
किन यस्तो लाग्छ?
म एउटा कुरा भन्छु है, मैले जानेको कुरा है, म के भन्छु भन्दा पनि संसारमा गर्नुपर्ने काम भनेको त्यति एउटा हो, माया हो।
माया हो,
त्यही गर्छु म, गर्नु पर्ने काम हो कि माया भनेको।
अनि रिसाउनु पनि धेरै रिसाउनुहुन्छ जस्तो देखिनुहुन्छ, तर रिस चाहिँ कसैले यो मलाई यसरी रिसाएर शीतल कादम्बिनीले भन्यो भन्ने चाहिँ कसैले सुनाउँदैन, तर बेला बेला यसो हेर्दाखेरि निकै रिसाउनु पनि हुन्छ जस्तो लाग्छ होइन, तर माया यति धेरै माया गर्नुहुन्छ भन्छन्।
होइन, माया त गर्छु म, साँच्चै भन्नु, मलाई त बेसरी माया गर्छु, झन् आफ्नो भाइ बहिनीलाई त गरिहाल्छु।
अनि टाउको आँटेको छन्।
त्यो मजाक गरेको कहिले कहिले होइन भन्छ नि त, ए माया गरेर त नि त्यो मायामा चाहिँ सम्मान घट्छ क्या, सम्मान हुँदैन क्या, माया नै बढी, मायाले पेल्छ, मायाको अगाडि केही पनि टिक्दैन क्या।
माया भनेपछि त्यहाँ अर्थ केही पनि आउँदैन, सम्मान घृणा इत्यादि केही पनि आउँदैन, सबै
माया नै हाबी हुन्छ मेरो मामलामा चाहिँ।
अत्यन्त त्यो अनौठो चिज माया भन्ने। अनि यहाँका सिर्जनाहरूमा माया पनि आउँछ, जीवन पनि आउँछ, थोरै असन्तुष्टि पनि आउँछ, धेरै कुराहरू आउँछन् सिर्जनामा।
त्यो त आउनु पर्यो, जे बाँच्ने क्रममा सबै कुरा हामीलाई, हाम्रो जीवन भनेको माया, मोह, घृणा, अलिकति रिस, अलिकति प्रेम, आवेग सबै मिसेर जीवन बनेको हुन्छ।
आउँछन्।
त्यो चाहिँ इन्क्लुड भइहाल्छ।
तर शीतल कादम्बिनीका रचना र शीतल कादम्बिनीको यो जीवनशैली छ नि, मैले अघि भने जस्तै जीवनशैली एकदम उदार, एकदम खुल्ला होइन, अनि कसैलाई अहित नचिताउने खालको, भन्दा पनि फ्याट अगाडि नै भन्ने, ऊ सुध्रियोस् भनेर भन्ने खालको त्यो स्वभावको कि। अनि यो खालको मान्छे शीतल कादम्बिनीलाई प्रत्यक्ष भेट्दाखेरि अनि शीतल कादम्बिनीसँग सम्पर्कमा रहँदा, व्यवहार गर्दा, कुराकानी गर्दा र शीतल कादम्बिनीको रचना पढ्दाखेरि बिल्कुल यस्तो भिन्न देखिन्छ। कस्तो राम्रो, अत्यन्तै सुन्दर, उत्कृष्ट जीवन दर्शन भएका रचनाहरू हामी सुन्छौँ, पढ्छौँ शीतल कादम्बिनीको। तर शीतल कादम्बिनी व्यक्तिगत रूपमा चाहिँ अत्यन्तै साधारण कि किन यस्तो भिन्न जीवन जस्तो रचना किन हुन सकेन तपाईँको, अथवा तपाईँको रचना जस्तो जीवन किन हुन सकेन?
होइन, सबै कुरा अलग अलग भएकै राम्रो हुन्छ क्या, सबै कुरा अलग अलग भएको हुन्छ, राम्रो हुन्छ।
अनि आफ्नो जीवनलाई लुकाएर रचनामा देखाउनु त इमान्दार हुनु होइन होला नि त।
होइन, त्यहाँ देखाएको छैन, जे मैले जिएको कुराहरू गरेछु, तर सामान्यतया म चाहिँ रचना चाहिँ उत्कृष्ट दिनुपर्छ भन्ने, उत्कृष्ट दिनुपर्छ भन्ने मान्यता, बाँच्न चाहिँ यो सामान्य व्यवहार चाहिँ एकदम सरल बाँच्नुपर्छ।
कति सुन्दर रचना दिनुहुन्छ, कस्तो जीवनदायी जीवन दर्शन भएका, बिन्दास क्या, बिन्दास बिन्दास।
धेरै एम्बिसन बोकेर धेरै ठुल्ठुलो कुराहरू म बाँच्दिनँ क्या, म सानो
त्यही भएर पनि शीतल कादम्बिनीलाई हामी सबैले सम्मान गर्छौँ, माया गर्छौँ, उहाँले पनि हामीलाई सद्भाव राख्नुहुन्छ, माया गर्नुहुन्छ, यही होला सायद कारण।
सानो कुरामा रमाउँछु,
उहाँको सिर्जना जस्तै उहाँको जीवन भएको भए हामीसँग निकटता पनि हुँदैन थियो होला, आउने पुस्तासँग पनि जटिलता हुन्थ्यो होला है।
त्यो जटिलता मसँग
तर सिर्जनामा र जीवनमा फरक छ है। जयजी, कस्तो लाग्छ तपाईँलाई?
यस्तो हुन्छ, मलाई पनि ठ्याक्कै त्यस्तै लाग्छ। शीतल दिदीको रचनाहरू चाहिँ यति गहन हुन्छन्, यस्तो विषयवस्तु आउँछ त हुन्छ नि त, तुकबन्दी त त्यहाँ भेटिन्छ कहिले कहिले गजलहरूमा खोज्दाखेरि।
गहन हुन्छ जीवनमा, त्यो छैन।
जीवनमा चाहिँ एकदम ल्याङफ्याङ भन्छु क्या मैले यस्तोमा चाहिँ होइन,
हो। यस यस यस,
बिन्दास,
बिन्दास चल्दिने
बिन्दास,
त्यो शब्द प्रयोग गर्नुभन्दा बिन्दास।
ल त।
बिन्दास।
अब हामी पहिला पनि पहिल्यैबाट हामी 60 सालसँगबाटै सँगै सँगै छौँ, अनि ल भाइ जाउँ चिया खाउँ अनि ल गफ गरौँ, सबै एकदम नर्मल हिसाबले गफ गर्छ।
घुमाई घुमाई पिट्नुहुन्छ, गाली गर्नुहुन्छ, बेला बेलै गाली पनि गर्नुहुन्छ, माया पनि गर्नुहुन्छ,
मजाले।
होइन, यहाँ त्यहाँ भएन, यहाँ भएन त्यहाँ भएन, सिधै यसो यहाँ यसो गर्नु पाए राम्रो हुन्थ्यो कि भन्ने सिर्जनाहरूमै छलफल हुन्छ भाइ बहिनीहरूकोमा।
अनि कुट्दा पनि घुमाई घुमाई कुट्नुहुन्छ हाँसी हाँसी।
मैले यहाँनिर यो राख्न पाए भने अझै उपयुक्त हुन्थ्यो कि।
हो।
त्यो भएर शीतल दिदी शीतल दिदी भनेर धेरै झुमिन्छन् नयाँ पुस्ता, मलाई त्यो लाग्छ, देखेको पनि छु। यो उहाँको एकदम सरल शैली को परिणति हो। धेरैले मन पराउनु, धेरैले माया गर्नु, धेरैले सद्भाव राख्नु, यो छँदैछ, कुराकानी गर्दै गर्छौँ। जयजी, अनि हामी जस्तो उसको यो गजलकै सन्दर्भको कुरो गरिरहेका थियौँ, यहाँहरूले 60 सालको सुरुवाततिरै अनामण्डली भनेर सुरु गर्नुभयो एउटा गजल परिष्कार अभियान भनेर, तपाईँले जुन अघि गजलमा सुनाउनु भयो त्यही लाइनमा थियो क्यारे त्यो अभियान।
यहाँहरूले भन्दा पनि हामीहरूले भन्दा सहज हुन्छ, किनभने मभन्दा माथिल्लो पोस्टमा बसेर मभन्दा बढी मिडियाहरूमा मभन्दा बढी गजलको बारेमा बोल्दै तपाईँ नै हिँड्नुहुन्छ होइन, अनि तपाईँ पनि अनामण्डलीसँग कनेक्टेड हुनुहुन्छ। अब मैले चाहिँ त्यसरी खरो रूपमा चाहिँ प्रस्तुत भएन, र पनि गजल लयमा हुनुपर्छ भन्ने अनामण्डलीको एउटा बटम लाइन थियो। अब बटम लाइनलाई चाहिँ अब चाहिँ अझै परिष्कार गरेर गजल बहरमा जानुपर्छ। सुरुमा बहरैबाट सुरु गऱ्यौँ, तर अब बहर एकैचोटि ल्याउँदाखेरि कस्तो भयो भने मान्छे त्यत्तिकै तर्सिने जस्तो भयो। बहरभन्दा कमसेकम लयमा आउनु, पहिला एकदम तितर बितर भएको 20 अक्षरको एउटा मिश्रा, 14 अक्षरको एउटा मिश्रा, 10 अक्षरको अर्को मिश्रा भएको अवस्थामा कमसेकम एउटा लयमा ल्याउँ, अनामण्डलीले लयलाई चाहिँ फलो गर्छ भन्ने भयो। अनि लय जसले मन पराउनुहुन्न, जसले चाहिँ लयमा लेख्ने कोसिस गर्नुभएको, गरे त नसक्ने केही पनि छैन, रसदीर्घ नमिलाइकन नेपाली लयमा लेख्न नसक्ने भने हुँदै हुँदैन जस्तो लाग्छ। कहिले कहिले कुनै कुनै गजल कमजोर होला, कुनै शेर कमजोर होला, फरक कुरा हो। अनि जसले चाहिँ त्यसमा लाग्नुहुन्न उहाँले चाहिँ गोर्खापत्रकोमा पनि लय छ, गाउनु त मिल्छ नि त, समाचारमा पनि लय छ।
समाचारमा पनि लय छ, अघि तपाईँले भनिहाल्नुभयो त्यहीँ गजलमै।
त्यो कारणले कस्तो हुन्छ भने लय छ, त्यही भएर मैले पनि लयमा लेखेको छु होइन। लय बेगरका कविताहरूमा भित्र पनि लय, लयभित्र पनि लय खोज्न मिल्छ।
तर अस्ति भर्खर माघ 15 र 16मा नेपाल प्रज्ञा प्रतिष्ठानले राष्ट्रिय गजल महोत्सव गर्यो, अनि त्यसमा चाहिँ एउटा घोषणापत्र आएर त्यसले चाहिँ गजल बहरमै लेखिनुपर्छ भन्ने आशयको एउटा घोषणापत्र जारी भयो। त्यसमा केही समय छलफल भयो तर वाद विवाद हुन सकेन, किनभने त्यहाँ विशिष्ट व्यक्तित्वहरूले गजलकै लामो समय अध्ययन, अध्यापन र अभ्यास अनि अभियान चलाउनुभएका विशिष्ट स्रष्टाहरूले, अग्रस्रष्टाहरूले समेत त्यसलाई स्वीकार गरेर हस्ताक्षर गरेर सार्वजनिक गर्नुभएको थियो। तपाईँहरूको त्यो 60 साल यताको जुन एउटा अभियान थियो, अब शीतल दिदी यहीँ हुनुहुन्छ, अनामण्डलीले यो अभियान सुरु गर्नुभन्दा अगाडिदेखि उहाँहरूले लेखनमा अभियान चलाउनु भयो बहरको, गायनमा हाम्रो सिनर्जी एफएमबाट, चितवनमा रहँदै सिनर्जी एफएमबाट दोहोरी वाचनमा उहाँहरूले सवाल
सवाल जवाफ भनौँ, सेरौँ
सवाल जवाफमा।
जवाफमा उहाँहरू अगाडि हुनुहुन्थ्यो त्यो बेलामा।
सेरौँ सेरौँ
मान्छे यो पनि एउटा बहरतर्फको लयतर्फको गजलको अभियानमा दिदी आफै पनि हुनुहुन्छ। उहाँको किताबमै त्यो बेलामा आएको किताबमा भर्खर बहरको यता पुनर्जागरण हुँदै गर्दाखेरिको संस्थागत रूपमा उहाँको पुस्तकै आयो। त्यो भएर पनि मैले यहाँसँग पनि जोड्छु त्यो कुरो।
दिदीको पुस्तकमा त उहाँले लेखेको गजलको बारेमा भूमिका लेख्दैखेरि हरेक गजललाई नेपाली लोकलयमा छन् भनेर विभाजन गरिदिनु भएको छ होइन। हरेक गजललाई चाहिँ यति यति लयको लय विधानमा यो गजल बसेको छ भनेर विभाजन गरेको छ। त्यो मैले
गरेको छ।
अनि त्यो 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 तपाईँहरूको त्यो अभियान छ नि, अनामण्डलीको एउटा अभियान थियो, लयमा लाने र अन्तत्वगत्वा गजलको शास्त्रीयता भनेको बहर हो र त्यही बहरसम्म पुर्याउने भन्ने अभियानलाई चाहिँ एकाडेमीको राष्ट्रिय गजल महोत्सव गत माघमा भएको महोत्सवले घोषणाद्वारा नै, त्यहाँको सहभागीको तर्फबाट आएको घोषणाद्वारा नै स्वीकृत गर्यो।
राम्रोसँग हेरेको छु। हजुर, हो, त्यसले
त्यही गर्यो होला होइन, मलाई त्यस्तै लाग्छ।
स्वीकृत चाहिँ गरेको छ, आशय त्यस्तो छ। तर पनि कस्तो छ भने मान्छे एउटा बाटो समातेर हिँडेपछि त्यो बाटो छोडेर हिँड्नलाई गाह्रो हुन्छ, किनभने अझै पनि गाह्रो छ, अझै हिँडिराख्नु भएको छैन, हिँड्न खोज्नु भएको छैन होइन।
अझै पनि
अनि त्यही बाटो चाहिँ मूल बाटो हो भनिराख्नु भएको छ। अनि जान पर्ने ठाउँ त लयमै हो, बहरमै हो, विशेष सकिन्छ भने त बहरमै हो। तर नेपालमा आइसक्दाखेरि एउटा नेपाली लोकलय कमसेकम त्यसलाई टेकेर चाहिँ बस्न पाए भने गजलले एउटा सार्थकता पाउँथ्यो। कमसेकम गेय विधा हो, नेपाली लोकलय त अटोमेटिकल्ली गाउँघरमा घाँस दाउरा गर्दाखेरि गाइराखेको छन् नि त, झ्याउरे छन्दमा गाइराखेका हुन्छन्, जनजिब्रोमा छ, सबै छन्दमा गाइरहेको छन्दै हो त्यो भने भला त्यसमा रसदीर्घ नमिल्ला, तर नेपाली लयले चाहिँ त्यसलाई क्याच गर्छ।
जनजिब्रोमा छ। वर्ण सङ्ख्याको आधारमा सबाई र असारे झ्याउरे 3 2 3 2 3 3 होइन, छेत्रीको छोरो यो पाउ सुन्छ घिनले छुँदैन अथवा माधव प्रसाद घिमिरेले गीतमा प्रयोग गर्नुभएको र लक्ष्मीप्रसाद देवकोटाले मुना मदनमा प्रयोग गर्नुभएको छन्द होस् अथवा 14 वर्णको 4 4 4 2 को सबाई छन्द होस्, यी चाहिँ वर्ण समान हुने, मात्रा समान हुने होइन, वर्ण समान हुने नेपाली लोकलयहरू, नेपाली छन्दहरू पनि बहर तुल्य मानौँ भन्ने यहाँहरूको आशय छ।
अरू कुनै पनि लयमा मानियो भने कमसेकम एउटा गजलले स्थान पाउँछ सजिलो।
सजिलो हुन्छ।
जुन चाहिँ बाटो बिराएर हिँडेको मान्छेहरू पनि त्यो बाटोमा चाहिँ आउन सजिलो छ, त्यो बाटो अलिक फरक अभ्यस्त हुनुहुन्छ भन्ने कुरा हो।
हाम्रा लोकलयहरूमा त अभ्यस्त छन् भन्ने कुरो। दिदीको धारणा के छ यसमा?
मलाई चाहिँ कस्तो भने हामी धेरै अनुदार हुन नि हुन्न, धेरै उदार हुन नि हुन्न। ठिक्क ठाउँमा बसेर बहरलाई पनि अलिकति ध्यान दिने, लयलाई जे होस् लय पक्रेर एउटा गाउन मिल्ने, अलिकति फ्लेक्जिबल भएर त्यो धेरै कठोरता पनि नअपनाऊ होइन। मलाई चाहिँ यो लाग्छ सबैले एउटा भावना हुन्छ, सबैसँग मान्छेसँग फिलिङ्स हुन्छ, उनीहरूको पनि सेन्टिमेन्ट्स हुन्छ, त्यो पोख्न त पायो नि। अब लेखेर यो त गजल नै भएन भनिदियो भने त उनीहरू हतोत्साहित हुन्छन्। त्यस कारणले अलिकति उदारता अपनाएर थोरै चाहिँ उनीहरूलाई स्पेस बनाएर बरु चाहिँ हामीले यो कार्यशाला गोष्ठीहरू गर्ने, ट्रेनिङहरू दिने, यस्तो गर्न पाएदेखि बहरको गर्न पाए मलाई
एकचोटि अनामण्डलीले त निकै समय यो गर्यो पनि जस्तो लाग्छ, तपाईँहरूले गर्नुभएको थियो, किन रोकियो फेरि यो? दिदीले भन्नुभएको ट्रेनिङको सन्दर्भमा नि,
हो।
ट्रेनिङहरूको सन्दर्भमा कस्तो हुन्छ भने अनामण्डलले दियो, सर्टेन मान्छेहरू आउनुहुन्छ, सर्टेन ठाउँमा बसेर लिनु पनि हुन्छ, तर त्यसलाई निरन्तरता दिने जुन जनशक्ति छ अहिले आफ्नो आफ्नो सेक्टरमा एकदम प्याक हुनुभएको छ, उहाँहरूलाई जनरली फुर्सद छैन होइन। ल यहाँ जाउँ न, मिलेर जाउँ। पहिला हामी हरेक साँझ कलेज पढिन्थ्यो अनि हरेक साँझ बसिन्थ्यो, प्रोग्राम होस् नहोस् 1 घन्टा 2 घन्टा 3 घन्टा 4 घन्टा, शनिबार पनि दिनभरि बिहानदेखि बेलुका। अनामण्डलीका साथीहरू धेरै जसो साथीहरू चाहिँ लगभग 18 घन्टा सँगै हुन्थ्यो कि त्यो 6 घन्टा सुत्नलाई आफ्नो आफ्नो कोठामा जाने, त्यसपछि कलेज पढ्नेले नि कलेज पढेको छैनन् अनि अरूहरू पनि त्यसैमा लागिराख्ने, त्यो गजल गजल भनेरै अब एउटा उर्वर समय हाम्रो चाहिँ त्यसमा व्यतीत गरियो, अनामण्डलीमै व्यतीत गरियो भनौँ न।
गजल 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 भनेरै।
म तपाईँ लगायत धेरै जस्तो मान्छेको चाहिँ लगभग 20-22 वर्षदेखिबाट 30-35 वर्ष होइन, ल त्यो एकदम उर्वर समयलाई चाहिँ हामीले त्यसमा स्पेन्ड गऱ्यौँ। त्यो बेला हामीले गर्न सक्ने कामहरू चाहिँ सकेसम्म गरेको छौँ। अनि जहाँ ट्रेनिङ कसैले भन्यो भने ल नि त आयोजना गरौँ, अब कसैको वाचन राखौँ, आयोजना गरौँ, गरिहाल्न सकिन्छ। अहिले चाहिँ सबै चाहिँ अब कमसेकम आफ्नो एउटा जीवन पनि चलाउनु पऱ्यो। यो केही स्टप भएको छ, केही समय पछाडि जब एउटा उहाँको लाइफहरूले, हरेकको मान्छेको लाइफले एउटा सेटलमेन्ट भएपछि त्यो सेन्टिमेन्ट्स, त्यो भावना बोकेका मान्छेहरू अझै पनि छन्। त्यसमा धेरै मान्छेहरू अझै जोडिनु भएको छ, फरक शैलीबाट आफ्नो आफ्नो ठाउँमा चाहिँ निस्किनु भएको छ होइन। तर अब त्यो फेरि पनि चल्छ,
आगामी दिनमा यहाँहरूले फेरि त्यसबाट कुनै यस्ता कार्यक्रमहरू गर्ने योजना बनाउनु भएको छ।
मजाले गर्छौँ नै गर्छौँ।
यहाँलाई शुभकामना पनि यस्ता कार्यक्रमहरू हुन् र दिदीले भन्नुभयो जस्तै, शीतल दिदीले भन्नुभयो जस्तै प्रशिक्षणका कार्यक्रमहरू यहाँहरूले पहिले गर्नुभयो जस्तै प्रशिक्षणका, अन्तर्क्रियाका, गोष्ठीका कार्यक्रमहरू हुन् र धेरै युवाहरू अथवा धेरै नयाँ पुस्ताले अथवा पुरानो पुस्ताले जो गजलमा रुचि राख्नुहुन्छ उहाँहरूले गजलका बारेमा तपाईँहरूले भने जस्तो धेरै जानकारीहरू पाउनुहोस्, हाम्रो शुभेच्छा छ। यहाँको गजल सुनौँ फेरि एउटा।
हुन्छ, अहिले शीतल दिदीकोसँग भाव मिल्ने खालको कुरा चलेको थियो, म त्यसलाई बहानासँगै लगेर स्टार्ट गरिरहेको छु, सायद त्यो प्रभाव पनि हुनसक्छ, के हुन्छ।
बाना अनौठो मलाई याद छ त्यही भएर भनेको।
म यसलाई लय चाहिँ फरकमा गाउँछु होइन। बहाना छ एउटा, बहाना छ अर्कै, बहाना छ एउटा, चाहना छ अर्कै, बुझे हुन्छ उनको निशाना छ अर्कै, बहाना छ एउटा, चाहना छ अर्कै।
वाह वाह।
म भन्थे गरौँ प्रेम टाढै बसेर, म भन्थे गरौँ प्रेम टाढै बसेर, म भन्थे गरौँ प्रेम टाढै बसेर, उनी भन्दछिन् यो जमाना छ अर्कै, उनी भन्दछिन् यो जमाना छर्कै, बुझे हुन्छ उनको निशाना छर्कै, बहाना छ एउटा चाहना छर्कै।
या।
सबै गोप्य आफ्ना कुरा खोल्न थाल्छ। म तिनवटा शेर सुनाउँछु, यो अन्तिम शेर। सबै गोप्य आफ्ना कुरा खोल्न थाल्छ, नयनको नसामा दिवाना छर्कै, नयनको नसामा दिवाना छर्कै, बुझे हुन्छ उनको निशाना छर्कै, बहाना छ एउटा चाहना छर्कै, निशाना छर्कै, दिवाना छर्कै।
ब्युटिफुल।
नेपाली साहित्यमा अनेक विधा छन् अनि अनेक विधामा गजलमै बढी आकर्षण पछिल्लो समय बढेको देखिन्छ। केही केहीले गजल छोडेर आख्यानतिर पनि लागेका छन् अथवा अन्य विधा छोडेर आख्यानतिर पनि लागेका छन्, निबन्धमा अलिक कम छन्। तर गजल लेख्नेहरूको चाहिँ सङ्ख्या अत्यधिक बढिरहेको छ दिनदिनै। सामाजिक सञ्जालमा हेऱ्यो अथवा अन्य मिडियाहरूमा हेऱ्यो अथवा कार्यक्रमहरूमा गजलै सुनाउँछन् धेरै।
एउटा कम भएको छ, एउटा गजलकार कम भएको छ।
एउटा गजलकार कम भएको छ, त्यो को शीतल कादम्बिनी हो या घनेन्द्र ओझा हो? शीतल कादम्बिनी भनेपछि नयाँ गजल लेख्न छोडेको छ शीतल कादम्बिनीले भन्ने कुरा
मैले कम लेखेको छैन। अब ढुङ्गाले हिर्काउने बेला भयो मलाई होइन। अनि किनभने म अहिले किताब लेख्दैछु, अनि त्यो किताब
श्रोताहरूले पाठकहरूले। किताब गजलकै चाहिँ हुन सक्दैन र तपाईँले लेखेको?
होइन गजलको पनि निस्किन्छ, अब गजल पनि तयार छ।
अनि किन ढुङ्गाले हान्नु र?
अनि त्यसपछि गएर एउटा उपन्यासको तयारी, अनि गजल सङ्ग्रह पनि तयारै छ, गीत सङ्ग्रह पनि तयार छ। र अहिले चाहिँ कविता लेखिरहेको छु क्या म, छन्द कविता
लहर, छन्द लहर, यो लकडाउनको असर।
हो, छन्द कविता लेखिरहेको छु। त्यही भएर गजल अलिक कम भएको छ।
गजल चाहिँ कम छ, तर लेखिएका गजलहरू सङ्कलित हुँदैछन्।
हुँदैछ। गजल कम हुनुको एउटा कारण चाहिँ मैले देखेको चाहिँ एक त गजल बुझ्नु हो, गजलको तुकबन्दीता हुन्छ, गजलमा लय हुन्छ, उक्ति वैचित्र्यता चाहिन्छ, अनि एउटा बहरको कुरा हुन्छ। गजल बुझेपछि गजल जटिल हुन्छ।
अहिले तपाईँले भन्नुभयो नि गजल रदिफ काफियाको मेल मात्रै हो भन्दाखेरि दिनमा 10वटासम्म रचना गजल लेखिन्छ।
हाम्रो मजाले मैले पनि लेखेको छु।
हामीले पनि लेख्यौँ, कुनै समय लेख्यौँ, गजल भनेर लेख्यौँ, दिनमा 10वटासम्म रचना गऱ्यौँ हामीले, तुकबन्दी मिलाएर रदिफ काफिया मिलाएर। जब त्यो मात्रै होइन रहेछ, गजलमा त अर्को प्रविधि पनि हुँदो रहेछ, त्यो भनेको लय अथवा मिटर रहेछ भन्ने सम्बन्ध थाहा पायौँ। हामीलाई अलिक सङ्कट भयो, कम भयो।
अलिक सङ्कट भयो।
दिनका 10वटा लेख्यौँ भने 5वटामा झऱ्यौँ। जब यो बहर चाहिने रहेछ अथवा छन्द चाहिने रहेछ भन्ने बोध भयो, त्यसपछि हाम्रो दिनको एउटा पनि लेख्न सकेका छैनौँ होला।
अझै त्यसले पनि होइन
वर्ष एउटा हुनु बेला भइसक्यो।
अझ त्यसमा पनि उक्ति वैचित्र्य पनि चाहिन्छ, अन्दाजे बयाँ हुन्छ होइन, त्यसका चाहिँ विभिन्नहरू तगज्जुलहरू, विभिन्न रदिफ काफियाको मेलको उचित पालना अनि मिसरा बीचको उचित संयोजन र प्रभावकारी
चाहिन्छ। हो,
त्यही त यहाँ त्यो कहिले कहिले त मान्छे
प्रस्तुति। यसबारे चाहिँ हप्ता दिनमा एउटा पनि लेख्न छोडियो होला होइन,
हप्ता दिन के एक वर्षमा एक लेख्न गाह्रो भइसक्यो,
गजल सुन्दाखेरिमा त्यो बोलचालै छैन, माथिल्लो शेर र त्यो उस मिश्रा उला र सानीको
सम्बन्धै छैन।
सम्बन्धै छैन।
बातचितै छैन, सम्बन्धै छैन, पानी बाराबार छ क्या।
अनि त्यो त गजलै
त्यस्तो
त्यस्तो त 20वटा लेख्यो नि दिनमा होइन।
भएन।
त्यो त
तर जब यी कुरा सबै थाहा पाइयो,
अहिलेको यो तपाईँले भनेको माहौल ग्रुप भनेको जुन छ नि, गजल लेख्ने ग्रुप, गजल लेख्ने माहौल धेरै आउनुको पछाडि के भने कुनै पनि विधा लेख्नको लागि एउटा फर्मेट त चाहियो नि त।
गाह्रो छ, गाह्रो छ नि गजल लेख्न,
गजलमा एउटा ठ्याक्कै क्लियर कट फर्मेट छ कि रदिफ काफिया मिश्रा, होइन? रदिफ काफिया र मिश्रा मिलाइदियो, त्यो संयोजन शिल्पतिर जाँदैन मान्छे।
तिनीहरूको उचित संयोजन, शिल्प।
रदिफ र काफिया जान्यो भने मैले गजल लेख्न जाने, मैले लेखेको गजल भयो। भर्खरैको सिकारुको लागि चाहिँ कविता लेख्नुभन्दा गजल लेख्नको लागि गजलसँग फर्मेट छ नि, कविता लेख्दा के भयो के भयो थाहै पाउँदैन, कविता हो कि होइन, भावना हो कि कविता हो कि के भयो झन् बुझ्दै बुझ्दैन। गजल त रदिफ मिलायो, काफिया मिलायो, अनि दुई दुई शेरको हिसाबले लेख्न, त्यति तिनवटा क्राइटेरिया बुझिदियो भने त संरचना मात्रै बुझिदियो भने उसले गजल बुझेको फिल गर्छ कि।
त्यो क्राइटेरिया थाहा हुन्छ नि त।
अनि म भात खान्छु अनि स्कुल जान्छु भनेपछि गजल भयो त, खान्छु र जान्छु भयो त, सरुवा पनि लगभग समान भयो।
भयो भयो नि, गजल त भयो नि, तर अब गजलमा चाहिने त्यो चाहिँ बाह्य संरचना भयो। आन्तरिक संरचना जब मान्छेले बुझ्छ उसले पक्कै पनि गजल लेख्न छोड्छ कि चाहिँ थोरै लेख्छ, लेखेको कुरा उत्कृष्ट लेख्छ। मैले बुझेको चाहिँ त्यति हो। अनि त्यो मान्छे चाहिँ कस्तो हुन्छ भने त्यो सामान्य मान्छेले लेख्दैन, सिकारुले गजल लेख्न सक्दैन राम्रो, एउटा दुइटा फाटाफुट्टा आउने फरक कुरा भयो, तर सिकारुले राम्रै गजल लेख्नको लागि चाहिँ उसले धेरै नै कुराहरू भोग्ने, धेरै नै कुराहरूलाई एक्सप्रेस गर्न सक्ने, त्यो क्यापेसिटी डेभलप गर्नको लागि चाहिँ त्यो मलाई बल्ल अहिले फिल हुन्छ कि उर्दूको गजल पढ्ने बेलामा मैले सबै विधाहरू लेख्न छोडिदिएँ, अब मैले सकिनँ, मलाई आनन्द गजलको एउटा शेर लेख्दा आउँछ।
त्यही हो, त्यही।
हो त्यो शेर कहिले आउँछ त भन्दा धेरै खारिएपछि आउँछ।
भनेपछि तपाईँ अहिलेसम्म आफ्ना कुनै पनि शेरमा सन्तुष्ट हुनुहुन्न?
मलाई चाहिँ सन्तुष्ट छैन। एउटा दुइटा गजलमा छन्, एउटा दुइटा शेरहरू छन्, मजा लाग्छ अहिले पढ्दा पनि होइन, तर गजल लेखेरै भ्याउँछु। एउटा दुइटा शेर
मैले गजल लेखेको छु भन्ने अहिलेसम्म लागेको छैन, सिक्कै शेर लेखेको छु,
लेख्दैछु, सिक्दैछु जस्तो लाग्छ। सिङ्गो गजल पुरै यो चाहिँ खत्रै हो भन्ने चाहिँ एउटा दुइटा मात्रै होला क्या।
भनेपछि यो 20 वर्षसम्म गजल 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 भनेर लेखिरहँदाखेरि पनि गजल लेख्न सकिँदो रहेनछ है शीतल दिदी?
गाह्रो छ।
यहाँलाई कस्तो लाग्छ गजल?
सबभन्दा कठिन विधा गजल हो नि, थाहा छ? सानो भए पनि तेजिलो खुर्सानी झन् जिरे खुर्सानी हो क्या गजल भनेको त।
गजल कस्तो भयो भने एउटा शेर is equal to एउटा उपन्यास। उपन्यासमा कति शब्द हुन्छन्, एउटा शेरमा कति शब्द हुन्छ, अनि एउटा शेर भनेको एउटा कविता हो।
गागरमा सागर, एक गागरामा सागर बोकेर ल्याउनु पर्यो भने चाहिँ एक शेरमा सम्पूर्ण उपन्यास आख्यान लिएर आउनु पर्यो।
त्यो कुरा बनाउन फेरि मिश्रा उला र सानीको तालमेल हुनु पर्यो। उलाले केही कुराको उठान गर्नु पर्यो, त्यो पनि उला आफैमा पूर्ण हुनु पर्यो, त्यसमा काटेर ल्याएर पुच्छर जोड्न पाइएन। साँच्चै गजल बुझ्यो भने मिश्रा उला अझै जुन हाम्रो जुन मतला हुन्छ, मतलाको त अझ आन्तरिक काफियाको कुरा आउँछ त्यहाँ। साँच्चै गजल बनाउन थाल्यो भने त्यहाँ आन्तरिक काफिया, आन्तरिक लय मिल्नुपर्छ। हाम्रो आन्तरिक लयको त अझै सचेतता पुगेकै छैन। अरू कुरा गजल गेय हुनुपर्छ, गाइनुपर्छ। सङ्गीतकारलाई गजलको ग पनि थाहा हुँदैन, जबकि सङ्गीतकारले सङ्गीत गर्नको लागि गजलको सबै कुरा नबुझिकन उसले गजलको सङ्गीत गर्नै सक्दैन। कुन बहरमा छ उसले कमसेकम रुक्न भन्छ होइन, त्यो रुक्नको त जानकारी हुनु पऱ्यो नि त होइन, कहाँ गएर रोकिने त?
ह्रस्व दीर्घ र त्यसको यति गति अथवा लयको कुन ठाउँमा विश्राम हो, कुन ठाउँमा अल्प विश्राम, कुन ठाउँमा मध्य विश्राम भन्ने थाहा पाउनुपर्छ।
विश्राम थाहा पाउनु पर्यो होइन,
उर्दू हिन्दीमा सङ्गीतकारहरूले गायकहरूले सोध्छन् अरे यो कुन बहरमा छ भनेर गजल भनेपछि।
बुझ्छ मजाले होइन। न उनीहरूले बहर बुझिदिएर अनि क्रिएटिभ माइन्ड छ, क्रिएटिभ लय बनाउने मान्छे छ र बहर मात्रै बुझिदियो भने त उसले उतिखेर धेरै नै लय बनाउन सक्छ कि, त्यसमा मजाले खेल्न सक्छ।
यस्ता धेरै कुराहरू छन् गजलका विषयमा। यहाँ अब जति सकिन्छ हामी सामान्य छलफल पनि गर्दै गरौँला। हाम्रा श्रोताहरूले दर्शकहरूले हामीलाई गजलको बारेमा पनि सुनिरहनु भएको छ, यहाँको गजलप्रतिको धारणा, गजलको ज्ञान होइन, गजलको सैद्धान्तिक पक्षको बारेमा पनि यहाँका गजल पनि सुनिरहनु भएको छ। बढी चाहिँ गजल सुन्नै मन पराउनुहुन्छ होला। मधुर आवाजमा हामी शीतल दिदीको आवाजमा एउटा गजल सुन्छौँ।
अलिकति त्यो पनि भनौँ न, यति यो सङ्गीतकारहरू र उहाँहरूले हुनुहुन्छ, यो कविहरू अलग्गै पार्ट हो, हामीहरू अलग्गै अङ्ग हो, हामीहरू छुट्टै हो भने त्यो होइन नि।
हजुर
यो सङ्गीतकार, गायक अनि यो साहित्यकार भनेको त सबै मिलेर एउटा चिज निस्किन्छ क्या, अन्योन्याश्रित सम्बन्ध हुन्छ क्या। त्यही भएर बेला बेलामा हामीहरू किप इन टच हुनुपर्छ, हामी बेला बेलामा हामी छलफल गर्नुपर्छ, अनि मात्रै राम्रो छ।
गायक गायिका, सङ्गीतकार र रचनाकार सँगै बसेर गरिएको सिर्जना अथवा सङ्गीतको जुन धुन मेलोडी सिर्जना गरिन्छ अथवा जुन सङ्गीत सिर्जना गरिन्छ र लय सिर्जना गरिन्छ त्यो चाहिँ महत्त्वपूर्ण हुन्छ र राम्रो हुन्छ, सुन्दर हुन्छ भन्ने यहाँको आशय।
डेफिनेटली, एकदम।
तर सङ्गीतकारहरू एकतिर, गायक गायिका एकतिर अनि लेखकहरू, गीतकार अथवा गजलकार अथवा कविहरू, रचनाकार एकतिर हुँदाखेरि त्यसको स्वाद आउँदैन र जति उत्कृष्ट हुनुपर्थ्यो त्यो हुँदैन भन्ने कुरा आयो।
हुँदैन। जयले भनेकै कुरालाई मैले त्यो डिफाइन गरेको हो।
एकदम सुनिराख्नु भएको छ, पक्कै पनि हाम्रा रचनाकारहरूले पनि सुनिराख्नु भएको छ यो कार्यक्रम। दिदीको भनाइ, हाम्रा कुराकानी, यी सन्देशहरू गायक गायिका र सङ्गीतकारहरूले पनि सुनिराख्नु भएकै हुनसक्छ। यहाँको एउटा रचना सुनौँ।
म बिजोर थिएँ अब जोर भएँ, म बिजोर थिएँ अब जोर भएँ, अति सज्जन थिएँ दिल चोर भएँ, अति सज्जन थिएँ दिल चोर भएँ, म त पग्लिसके पिए हुन्छ अब, म त पग्लिसके पिए हुन्छ अब, भन लौ कसरी म कठोर भएँ, भन लौ कसरी म कठोर भएँ, म बिजोर थिएँ अब जोर भएँ, अति सज्जन थे दिल चोर भए, नरुझेर कहाँ सुख पाउँछ र, नरुझेर कहाँ सुख पाउँछ र, म त बादल झैँ घनघोर भए, म त बादल झैँ घनघोर भए, म बिजोर थिएँ अब जोर भए, अति सज्जन थे दिल चोर भए।
चोर भए कहाँ सुख पाउँछ र, घोर भए। वाह। म त बादल झैँ घन घोर भए, म बिजोर थिएँ अब जोर भए, सज्जन थिएँ दिल चोर भए। कसले बनायो दिदी तपाईँलाई त्यस्तो?
तोटक छन्द सलगा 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 सचार भएमा सलगा 1 1 2 अथवा रस रस दीर्घ चारचोटि आएपछि 12 वर्णको यो छन्द बन्छ तोटक छन्द। दिदीले तोटक छन्दमा सुन्दर रचना सुनाउनु भयो।
रचना भन्दा त्यो लय हेर्नु न, मिठा।
यो लय कति मिठो लय छ यो, अनि यो 6 अक्षरमा विश्राम हुने यो पनि अत्यन्तै सुन्दर लय हो र नेपाली कविहरूले भन्दा पनि पछिल्लो समय गजलकारले बढी प्रयोग गरेको छन्द र बहरसँग, उर्दू फारसी बहरसँग पनि मिल्छन्। अघि हामीले मुक्तकारी जुन भन्यौँ भुजङ्ग प्रयात छन्द र तोटक छन्द पनि बहरसँग मिल्छ। यस्तै इन्द्रभद्रा पनि मिल्छ, तपाईँको विधाता मिल्छ अथवा चाहिँ नि दिक्पाल मिल्छ। यस्ता धेरै नेपाली छन्दहरू छन्, स्रग्विणी मिल्छ होइन, जो उर्दू फारसीका बहरहरूसँग मिल्छन्। तर बहरमा केही लचकता छ अनि छन्दमा चाहिँ रूढता छ, जडपन छ, परिष्कार बढी खोज्छ भन्ने छन्दले भने, शास्त्रीय पिङ्गल छन्दले भने उसले चाहिँ बहरले चाहिँ बढी लचकता खोज्छ होइन जयाजी? त्यही भएर बढी अहिले पछिल्लो समय बहर लगायतका, बहर पाठशाला लगायतका विभिन्न सामाजिक सञ्जालमा आएका ग्रुपहरू, समूहहरू छन्, पेजहरू छन्, तिनीहरूले बहरमा बढी अभ्यास गरिरहनुको कारण पनि बहरको लचकता भएर होला, छन्दलाई भन्दा बढी बहरलाई अभ्यास गरिरहेका छन्।
यस्तो गजल गेय विधा हो, मैले बुझेअनुसार गजल गेय विधा हो। गाउँदाखेरि उर्दूमा होस्, फारसीमा होस्, नेपाली, हिन्दी, इङ्ग्लिस जेमा होस्, गाउँदा जसरी सजिलो हुन्छ त्यो लचकता गजलले दिन्छ, प्रदान गर्छ। किनभने रसो रसोलाई दीर्घ बनाएर उच्चारण गर्न पाइन्छ होइन, दुईवटा रसो आयो भने पनि त्यसलाई दीर्घ बनाउन पाइन्छ होइन। हाम्रो पनीलाई त्यसका निश्चित नियमहरू छन्, त्यसभित्र बसेर त्यो पाउनुको अर्थ भनेकै गजल गाउन मिल्ने हो।
त्यसका निश्चित नियम छन्। तर
हामीसँग त स्वतः एउटा लोकलय छ, त्यसलाई त शताब्दीौँदेखिबाट मान्छेले गाइरहेका छन्। हामीसँग छुट्टै नेपाली लय छ कि नेपाली छन्द छ जसलाई डाइरेक्टली गाउन मिल्छ भने।
यहाँले नेपाली छन्द, नेपाली लोकलयको सन्दर्भ धेरै पटक गर्नुभयो, अघिदेखि गरिरहनु भएको छ। हाम्रो श्रोताहरूलाई, हाम्रो दर्शकहरूलाई नेपाली लोकलय यस्तो पनि हुन्छ र यसरी लेख्न सकिन्छ, नेपाली लोकलयमा पनि गजल अथवा रचना गर्न सकिन्छ भनेर यहाँको एउटा लोकलयको गजल सुनौ न।
हुन्छ, म त्यसो हो भने म एउटा सवाई छन्द
सबै 14 वर्णको 4 4 4 2
4 4 4 4 4 4 अनि 2 हुन्छ होइन। खडेरी छ खडेरी छ बाहिर मनमा झरी परिरह्यो। खडेरी छ चारमा हुन्छ, बाहिर बाहिर खास बाहिरलाई बाहिर मनमा चार आउँछ, झरी परिरह्यो।
उच्चारणमा बाहिर भयो। 6 4 4 6।
4 4 4 अनि छमा जान्छ, अथवा 4 4 4 अनि दुईमा गए पनि भयो होइन। खडेरी छ बाहिर मनमा झरी परिरह्यो, बिर्सनेको सम्झनायो आँखा भरिरह्यो, बिर्सनेको सम्झनायो आँखा भरिरह्यो।
वाह वाह।
थाहा छैन कुन मोडमा नसालु म बने, थाहा छैन कुन मोडमा नसालु म बने। उनी गइन् उनी गइन् मनले उनकै तल तल गरिरह्यो, बिर्सनेको सम्झनायो आँखा भरिरह्यो। पहिला भेट्ने ठाउँमा भेट हुन्न जान्दा जान्दै, पहिला भेट्ने ठाउँमा भेट हुन्न जान्दा जान्दै, हरेक दिन मनले त्यही आँखा छरिरह्यो, बिर्सनेको सम्झनायो आँखा भरिरह्यो। आउँछन् जान्छन् धेरै कुरा हेर्दा आफै भित्र, आउँछन् जान्छन् धेरै कुरा हेर्दा आफै भित्र, आउँछन् जान्छन् धेरै कुरा हेर्दा आफै भित्र, अचम्मै छ उनको याद अजम्बरी रह्यो, बिर्सनेको सम्झनायो आँखा भरिरह्यो। अन्तिम शेर। हाँस्न सिके सिके रुन सिके पागल हुन, हाँस्न सिके सिके रुन सिके पागल हुन, सिक्न बाँकी के होला, सिक्न बाँकी पिरतीको बार खरिरह्यो, खडेरी छ बाहिर मनमा झरी परिरह्यो, बिर्सनेको सम्झनायो आँखा भरिरह्यो, झरी परिरह्यो।
ब्युटिफुल।
यो सबै
उहाँले 4 4 4 2 अथवा 4 4 6 वर्णको 14 वर्णमा हुने नेपाली लोकलय र अत्यन्तै यो प्रचलनमा रहेको लोकलय पनि हो। असारे झ्याउरे र सबाई, यसलाई सबाई लय भन्छ। उहाँले सुमधुर आवाजमा लय निकालेर यो वाचन गर्नुभयो। हाम्रो श्रोता दर्शकहरूले हेरिराख्नु भएको छ। हामी जय गौडेल र शीतल कादम्बिनीसँग छौँ आज र यो बसाइमा, यो रातको बसाइमा उहाँहरूका गजलहरू पनि सुनिरहेका छौँ उहाँहरूको सुमधुर आवाजमा। यसलाई तरन्नुम शैली भन्छ, वाचनको, गजल वाचनको तरन्नुम शैली। यो साजबाज सहितको भए कवाली भन्थ्यो के अरे होइन जयजी, यसलाई चाहिँ तरन्नुम शैली भन्छ। र यो विशेषतः गजल वाचनमै परापूर्वकालदेखि धेरै अगाडिदेखि चलिआएको, महफिलहरूमा चलिआएको वाचन शैली हो। यसलाई तरन्नुम भनिन्छ। तरन्नुममै अहिले बहरका केही छन्द बहरका र केही लोकलयका रचनाहरू उहाँहरूले सुनाइरहनु भएको छ। यहाँहरू सुन्दै हुनुहुन्छ। हामी फेरि रचनातर्फै जाउँ। शीतल कादम्बिनीज्यू, यहाँको फेरि एउटा रचना सुनौँ।
चिनिसके साथी मैले स्वभाव जिन्दगीको, चिनिसके साथी मैले स्वभाव जिन्दगीको, बार बार उघारेर नकाब जिन्दगीको, बार बार उघारेर नकाब जिन्दगीको।
ठ्याक्कै सबाइमै छ अहिले।
कहिले शोक सभा देखे कहिले उत्सव यहाँ, कहिले शोक सभा देखे कहिले उत्सव यहाँ, जब मैले खोजेको थिएँ हिसाब जिन्दगीको, बार बार उघारेर नकाब जिन्दगीको। भन अझै दुनियाँ पढ्न के छ बाँकी, भन अझै दुनियाँ पढ्न के छ बाँकी, अब मलाई कण्ठस्थ छ किताब जिन्दगीको, बार बार उघारेर नकाब जिन्दगीको। संसारमा सबैभन्दा उही हो धनवान, संसारमा सबैभन्दा उही हो धनवान, जसले झेल्छ हाँसी हाँसी अभाव जिन्दगीको, जसले झेल्छ हाँसी हाँसी अभाव जिन्दगीको, बार बार उघारेर नकाब जिन्दगीको। धन्यवाद।
ल, म यसैमा जोडिदिन्छु गणेन्द्र दालाई बोल्नै नदिइकन, सायद संयोग हुनुपर्छ, दिदीको र मेरो रदिफ काफिया मिलिरहेको छ है। म गजल जोडिदिन्छु यसैमा, रमाइलो पनि होला।
म भोग्दैछु ठुलो दबाब जिन्दगीको, म भोग्दैछु ठुलो दबाब जिन्दगीको, सधैँ खट्किने भो अभाव जिन्दगीको।
भोग्दैछु ठुलो दबाब जिन्दगी। आ आ आहा।
म भित्रै लुकेको छ त्यो काल कालो, म भित्रै लुकेको छ त्यो काल कालो, लगाएर एउटा नकाब जिन्दगीको, सधैँ खट्किने भो अभाव जिन्दगीको।
अँ, ठ्याक्कै मिल्दो रहेछ है।
लगाएर पानी सजाएर राख्नु, लगाएर पानी सजाएर राख्नु, लगाएर पानी सजाएर राख्नु, फुलेकै छ रातो गुलाब जिन्दगीको, सधैँ खट्किने भो अभाव जिन्दगीको।
गुलाब जिन्दगी।
किताब पनि छ।
अँ
थुपारेर नाना थरी पुस्तकै, थुपारेर नाना थरी पुस्तकै, थुपारेर नाना थरी पुस्तकै, कहाँ बुझ्दछौ यो किताब जिन्दगीको, सधैँ खड्कने भो अभाव जिन्दगीको।
उम्, आ
यता हुन्छ नाफा उता हुन्छ घाटा, उता हुन्छ घाटा यता हुन्छ नाफा, यता हुन्छ नाफा उता हुन्छ घाटा, नमिल्ने भयो यो हिसाब जिन्दगीको, सधैँ बल्झिने भो अभाव जिन्दगीको।
अँ आहा
अन्तिम शेर। नदेखाऊ भट्टी,
अँ
नदेखाऊ भट्टी, नदेखाऊ भट्टी, म देख्दैछु तिम्रै, नदेखाऊ भट्टी, म देख्दैछु तिम्रै, नदेखाऊ भट्टी, म देख्दैछु तिम्रै, नयनमा अधरमा शराब जिन्दगीको, सधैँ खट्किने भो अभाव जिन्दगीको, म भोग्दैछु ठुलो दबाब जिन्दगीको, सधैँ बल्झिने भो अभाव जिन्दगीको।
आहा आहा।
यही रदिफ काफिया फरक लयमा, फरक छन्दमा, फरक तरिकाले।
रमाइलो भइरहेको छ। हाम्रा श्रोता र दर्शकहरू पनि रमाइरहनु भएको छ जस्तो लाग्छ मलाई। र संयोग पनि कस्तो परिरहेछ भने गजलको रदिफ काफियाहरू पनि मिलिरहेछ, भाव पनि मिलिरहेछ, अनि वाचनको शैली र लय पनि मिलिरहेछ, छन्दहरू पनि मिलिरहेछ। यहाँहरू बिचको यो जति गजल वाचन गरिँदैछ यो बडो अनौठो रमाइलो भइरहेछ। हामी अब यो कार्यक्रमको यो बसाइको अन्तिम अन्तिमतिर छौँ। यो रातमा रात छिप्पिसकेको छ। धेरै श्रोता दर्शकहरूले हामीलाई हेरिरहनु भएको छ र आशा गरिरहनु भएको छ अझै सुनौँ केही गजलका बारेमा अथवा उहाँहरूका गजल कर्मका बारेमा, रचना कर्मको अथवा सृजन कर्मको बारेमा सुनौँ बुझौँ भन्ने लागिरहेको होला। हामी समय अभावले गर्दा अन्त्य अन्त्यतिर आइपुगेका छौँ। अब हामी एक एकवटा रचना सुन्छौँ यहाँहरूका, कुराकानी धेरै गर्दैनौँ। शीतल कादम्बिनीजी एकदम गम्भीर बन्नुभयो, के भयो?
होइन, गम्भीर भएको छैन, सोच्नु पर्यो नि के
ए
के भन्ने भनेर।
भन्ने होला भनेर होइन।
ए के भन्ने होला, भन्न के मन लागेको छ यो रातमा भन्नुहोस्, सिर्जनाबारे अथवा सृजनशीलताबारे?
होइन होइन, ठिक छ, जे जे भयो सबै राम्रो भन्नुभयो, सोध्नुभयो। अब हामी सिर्जना गर्ने मान्छेलाई गफ गर्न आउँदैन, गफ भन्दा पनि सिर्जना नै एउटा भन्छु है, मलाई त्यति बोल्न आउँदैन।
हुन्छ, कति मिठा कुराहरू बोलिसक्नुभयो, कति मिठा सन्देशहरू दिइसक्नुभयो, कति मिठो सद्भावहरू राखिसक्नुभयो अग्रजदेखि अनुजसम्मलाई, अनि मलाई बोल्न आउँदैन भन्दै हुनुहुन्छ। रमाइलो छ शीतल दिदीको, भन्नुहोस्।
अब यो रातको बिचमा म चाहिँ सबेरै सबेरैको कुरा गर्छु, बिहान जब जागा तब सबेरा होइन। सिँगारी पटारी सबेरै सबेरै, सिँगारी पटारी सबेरै सबेरै, कहाँको सवारी सबेरै सबेरै, कहाँको सवारी सबेरै सबेरै, न कोही छ देख्ने न कोही छ सुन्ने, न कोही छ देख्ने न कोही छ सुन्ने, नयनको जुवारी सबेरै सबेरै, नयनको जुवारी सबेरै सबेरै कहाँको सवारी सबेरै सबेरै, मिठो चाहनाको सधैँ फुक्छ शङ्ख, मिठो चाहनाको सधैँ फुक्छ शङ्ख, हरे यो पुजारी सबेरै सबेरै, हरे यो पुजारी सबेरै सबेरै, कहाँको सवारी सबेरै सबेरै, तिमी टोक्न थाल्यौ नरम ओठ आफ्नै, तिमी टोक्न थाल्यौ नरम ओठ आफ्नै, बनाई सुपारी सबेरै सबेरै, बनाई सुपारी सबेरै सबेरै, कहाँको सवारी सबेरै सबेरै, यहाँ चाहनाको सधैँ फुक्छ शङ्ख, यहाँ चाहनाको सधैँ फुक्छ शङ्ख, हरे यो पुजारी सबेरै सबेरै।
पटारी सबेरै सबेरै, सबेरै सबेरै, हाँको सवारी सबेरै सबेरै, न कोही छ देख्ने न कोही छ सुन्ने, सबेरै सबेरै, सबेरै कति मिठो।
जयजी, यसमा के पाउनुभयो यो शेरमा? म एकछिन अल्झेँ यस शेरमा।
यो शेर पुजारीको हाम्रो इम्प्रेसन जस्तो छ। हामीले जुन हिसाबले चाहिँ पुजारीलाई चाहिँ एउटा पूजा गर्ने, एउटा सम्मान गर्ने, एउटा रेस्पेक्ट दिने, हैन?
मिठो चाहनाको सायद मिठो चाहनाको सधैँ फुक्छ शङ्ख।
ठिक छ, चाहना भन्ने
मिठो चाहनाको शङ्ख फुक्छ पुजारी बिहानै सबेरै सबेरै।
त्यो कसले भन्दैछ? एउटा फिमेलले भन्दैछ।
फिमेलले भन्दैछ। त्यो पुजारी चाहिँ प्रेमको पुजारी हो होइन र?
त्यो पक्कै पनि।
चाहनाको शङ्ख, मिठो चाहनाको शङ्ख त साधुले त फुक्दैन। त्यो पुजारी मन्दिरमा गएर के प्रेमको मन्दिरमा बसेको छ दिदी?
अनि चाहे त्यो
कस्तो मजा लाग्यो कि
पुजारी हो, मजाको छ। यो
त्यो सिधै मान्छेले पुजारी सम्झिन्छ, मन्दिरको पुजारी, तर यो प्रेम मन्दिरको एउटा प्रेमी पुजारी हो जसले चाहिँ एउटी महिलालाई, एउटी युवतीलाई प्रेमका लागि आकर्षणको शङ्ख फुकिरहेछ, आकर्षणको चाहना देखाइरहेको छ भन्ने कुरो कहाँ कति अघि तपाईँले भने जस्तो एउटा उपन्यास आउँछ शेरमा भने जस्तो, यसमा त कता कता धेरैले सोच्दैन नि, तर त्यहाँ पुगिसकेको छ।
हो फुकिरहेको छ। हो
कति मिठो, कति सुन्दर लाग्यो। त्यही भएर फेरि भनिदिनुहोस् न भनेको अत्यन्तै सुन्दर। अब तपाईँको एउटा गजल सुनौँ।
हुन्छ।
तपाईँको मुजारे बहरमा पनि सुन्दर गजल छ जस्तो लाग्छ मलाई।
मुजारे बहरमा पनि छ। खास अहिले मैले चाहिँ लकडाउनको एउटा कोसेली पस्किन खोजेको थिएँ।
अलिक फरक बहर सुनौ न, एउटा मुजारे पनि सुनौँ कि जस्तो पनि लागिरहेछ।
हुन्छ, अब रुन्चे रुन्चे गजल सुनाउँछु त्यसो भने।
होइन, रोमान्टिक
रातिको समय छ यो,
हजुर,
हो।
राति उठेर रुन्छु होला छ होइन?
ल ल ल, रुनुहुन्न है।
तपाईँ रुनुहुन्छ थाहा छ, सुनौ।
पागल पागल भयो कि भन्छन्, पागल भयो कि भन्छन्, राति उठेर रुन्छु। को चाल पाउँथ्यो यो हो, को चाल पाउँथ्यो यो, छाती दुखेर रुन्छु। पागल भयो कि भन्छन्, राति उठेर रुन्छु। आँखा पढे नि मेरा आँसु नदेख्न सक्छौ, आँखा पढे नि मेरा आँसु नदेख्न सक्छौ, देख्छौ कि आँसु भन्दै आँखा पुछेर रुन्छु। पागल भयो कि भन्छन्, राति उठेर रुन्छु। तारा र चन्द्र हुन्छन् राति मसँग साथी, तारा र चन्द्र हुन्छन् राति मसँग साथी, तारा र चन्द्र हुन्छन् राति मसँग साथी, गन्तव्यमा नपुग्दै साथी छुटेर रुन्छु, पागल भयो कि भन्छन् राति उठेर रुन्छु, चिर्दै थिए अँध्यारो बालेर जिन्दगी यो, चिर्दै थिए अँध्यारो बालेर जिन्दगी यो, बल्दै थियो अचानक बाती बुटेर रुन्छु, पागल भयो कि भन्छन् राति उठेर रुन्छु, को चाल पाउँथ्यो यो छाती दुखेर रुन्छु, छाती दुखेर रुन्छु। धन्यवाद।
मफउल फाइलातुन, मफउल फाइलातुन अथवा 2 2 1 2 1 2 2 दुईचोटि आएपछि अथवा 14 वर्णको 7 वर्णमा विश्राम हुने यो बहर मुजारे, यो चाहिँ दिक्पाल छन्द, पिङ्गल छन्द दिक्पालसँग पनि मिल्छ र नेपाली गजलकारहरूले अत्यन्तै धेरै प्रयोग गर्नुभएको बहर पनि हो यो। सायद 14 वर्णको साथ साथमा ठ्याक्क रोकिने भएर पनि होला, 3 4 3 4 भएर पनि जान्छ यो, 3 वर्ण 4 वर्ण 3 वर्ण 4 वर्ण सजिलो भएर पनि होला। भुजङ्ग प्रयात होस् अथवा मुतकारे मुतदारी अनि यो हजजका विभिन्न भेदहरू, रमल, मूल छन्दहरू त मूल बहरहरू त भइहाले, अनि मुजाहिब बहरहरूमा पनि विभिन्नहरू यस्ता बहरहरू छन् जो हामीले धेरै प्रयोग गरिरहेका छौँ र सजिलो पनि छन्, धेरै गजलकारहरूले प्रयोग गर्नुभएको छ पछिल्लो समय। हामीले आज गजलका विषयमा केही कुराकानी गऱ्यौँ र हाम्रा दुईजना अतिथिहरू जय गौडेल र शीतल कादम्बिनीका सुन्दर गजलहरू पनि सुन्यौँ। यो रातमा यहाँहरूले हामीलाई यो समयसम्म करिब 1 घन्टा बसेर हामी सबै साथमा रहेर हाम्रा रचनाहरू सुनिदिनु भयो, हाम्रा अतिथिहरूका रचनाहरू सुनिदिनु भयो, हाम्रा कुराकानीहरू गजलको विषयमा भएका कुराकानीहरू सुनिदिनु भयो। यहाँहरू सम्पूर्ण आदरणीय श्रोता र दर्शकलाई सँगै हाम्रा आजका अतिथिद्वयलाई जय गौडेल र शीतल कादम्बिनीलाई पनि हार्दिक आभार प्रकट गर्छौँ। नमस्कार।
हस्, नमस्कार।